दर्शकवृन्द, ओखलढुङ्गामा 100 जनामा क्षयरोग सङ्क्रमण पुष्टि भएको छ। जिल्ला स्वास्थ्य कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82 देखि चालु आर्थिक वर्ष 82-83 को हालसम्ममा सो सङ्ख्यामा सङ्क्रमित भेटिएका हुन्। कार्यालयका सूचना अधिकारी विवेक पोखरेलका अनुसार आर्थिक वर्ष 2081-82 मा 65 पुरुष र 30 महिलामा क्षयरोग पाइएको थियो। चालु आर्थिक वर्षको हालसम्म 3 पुरुष र 2 महिलामा क्षयरोग सङ्क्रमण पुष्टि भएको उनले बताए। गत आर्थिक वर्षमा सबैभन्दा बढी सिद्धिचरण नगरपालिकामा 40 जनामा क्षयरोग सङ्क्रमण भएको पाइएको थियो। चिसङ्कुगढी गाउँपालिकामा 1 जनामा, सुनकोशी गाउँपालिकामा 15 जनामा, खिजीदेम्बा गाउँपालिकामा 14 जनामा, मानेभन्ज्याङ गाउँपालिकामा 13 जनामा, चम्पादेवी गाउँपालिकामा 6 जनामा, लिखु गाउँपालिकामा 4 जना र मोलुङ गाउँपालिकामा 2 जनामा क्षयरोग सङ्क्रमण पुष्टि भएको सूचना अधिकारी पोखरेलले बताए। चालु आर्थिक वर्ष 2082-83 मा खिजीदेम्बा र चम्पादेवी गाउँपालिकाका 2-2 जना तथा सुनकोशी गाउँपालिकाका 1 जनामा क्षयरोग सङ्क्रमण देखिएको थियो। नियमित रुगाखोकी लागिरहनु, खकारमा रगत आउनु, साँझ पख ज्वरो आउनु, राति अत्याधिक पसिना आउनु, तौल घट्दै जानु र खाना खान मन नलाग्नु क्षयरोगका प्रमुख लक्षण हुन्। स्वास्थ्य कार्यालयले यस्ता लक्षण देखिने व्यक्तिलाई तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरी निशुल्क परीक्षण र उपचार सेवा लिन आग्रह गरेको छ। पछिल्लो समय कार्यालयले समुदाय स्तरमा क्षयरोग नियन्त्रणका लागि निरन्तर सचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको सूचना अधिकारी पोखरेलले बताए। जिल्लाभर सङ्क्रमितको सङ्ख्या बढ्न थालेपछि सचेतना र जाँच तथा उपचार सेवाको पहल गर्न स्वास्थ्य कार्यालयले जिल्लाका सबै स्थानीय तहसँग समन्वय गरिरहेको जनाएको छ।